जर्मनी र जापान वर्ल्ड कपको राउन्ड अफ 32बाटै बाहिरिसक्यो। ब्राजिल र पाराग्वे राउन्ड अफ 16मा पुगिसक्यो। तर ब्राजिल भर्सेस जापान, यो गेम ब्राजिलको लागि इजी विन भने होइन, किनभने जापान सर्भाइभ गर्न आएको टिम होइन, ब्राजिललाई वर्ल्ड कपबाट बाहिर पठाउन आएको टिम हो। र गेमको धेरै समयसम्म जापानले ब्राजिललाई अनकम्फर्टेबल बनायो। यो हामीले चिनेको ब्राजिल होइन, डान्स गर्दै डिफेन्स तोड्ने ब्राजिल होइन, फर्स्ट हाफमा तिन चार गोल हान्न सक्ने ब्राजिल होइन। यो ब्राजिल लडिरहेको ब्राजिल थियो। हरेक सेकेन्ड बल, हरेक ट्याकल, हरेक ड्युअल। जापानले प्रेस गरेको तरिका हेर्दा यस्तो लाग्थ्यो, यो उनीहरूको लास्ट गेम हो। भिनिसियसले बल पाउने बित्तिकै दुई चारजना प्लेयर रेडी हुन्थे अनि माथियास कुन्यालाई स्पेस नै दिएनन्। मिडफिल्डले फ्रिली खेल्न पाएन। धेरै समयसम्म ब्राजिल फ्रस्ट्रेटेड देखिन्थ्यो र यही कुराले यो भिक्ट्रीलाई झन ठुलो बनाउँछ, किनभने वर्ल्ड कप ब्युटिफुल फुटबलले मात्र जितिँदैन, यस्तै रातहरू सर्भाइभ गरेर जितिन्छ। र यही ठाउँमा कार्लो एन्सेलोटीको डिफ्रेन्स देखिन्छ। मान्छेहरू ट्याक्टिक्सको कुरा गर्छन्, ट्रफीको कुरा गर्छन्, काम फेस कुरा गर्छन्, तर सबैभन्दा ठुलो कुरा बिर्सिन्छन्। एन्सेलोटी प्यानिक गर्दैनन्। गेम केओटिक भए पनि आफ्नो प्लेयर्सलाई सबै ठिक छ भन्ने फिलिङ्स दिन्छन्। रियल मड्रिडमा वर्षौँदेखि हामीले यो कुरा देखिरहेकै हौँ। च्याम्पियन्स लिगमा कमब्याक, इम्पोसिबल नाइट्स, हारिसकेको जस्तो गेम अनि अचानक मड्रिड कमब्याक। अहिले त्यही मेन्टालिटी ब्राजिलमा पनि देखिन थालेको छ। एन्सेलोटी मात्र होइन, उनको कोचिङ स्टाफ पनि रियल मड्रिडको प्रेसर इन्भाइरोमेन्टबाट आएका हुन्। यी मान्छेहरूलाई नकआउट फुटबल कसरी जित्ने भन्ने राम्ररी थाहा छ। नकआउटमा इन्टरटेनिङ फुटबलभन्दा अलाइभ बस्नु इम्पोर्टेन्ट हुन्छ र ब्राजिलले त्यही गर्यो। कतै अन्नेसेसरी प्यानिक भएन, लङ बल हान्न थालेन अनि प्रोसेसमा ट्रस्ट गरे, मोमेन्टको वेट गरे अनि फाइनल्ली ब्रेक थ्रु आयो। च्याम्पियन्सहरू यही गर्छन्, किनभने वर्ल्ड कपको डेप्थ भन्दै गएपछि ब्युटिफुल फुटबलको काम देखिन्छ। प्रेसर बढ्छ, मिस्टेकको प्राइस झन् ठुलो हुन्छ। कहिलेकाहीँ 5-0ले जित्नुभन्दा यस्तो गेम जित्नु झन् ठुलो स्टेटमेन्ट हुन्छ र मलाई लाग्छ, ब्राजिलले आज त्यही देखायो। प्लेयर होइन, साम्बा फुटबल होइन, क्यारेक्टर। र सबैभन्दा स्केरी कुरा, यदि ब्राजिलले आफ्नो बेस्ट फुटबल नखेल्दा पनि जित्न सक्छ भने भिनिसियस, रियान र बाँकी सबै क्लिक भयो भने के होला? किनभने अहिले ब्राजिल ब्युटिफुल फुटबल मात्र खेलिरहेको छैन, ब्राजिल सफरिङ पनि सिकिरहेको छ र हरेक वर्ल्ड कप च्याम्पियन सफर गर्न जान्छ। सायद यही नै सबैभन्दा ठुलो साइन हो कि ब्राजिल यो वर्ल्ड कप जित्नका लागि साँच्चै नै आएको छ। यदि जर्मनी क्वालिफाई भएर ब्राजिलसँग कतै भेट भएको भए जर्मनीलाई 7 गोलले नै हराउन सक्थ्यो ब्राजिलले, तर जर्मनी पाराग्वेसँग आउट भयो यो वर्ल्ड कपबाट। के हो के हो, कसले कसले जर्मनीमा बेट लगाएको थियो, अब थाहा पाउनु भयो होला नि बेटिङ गर्नु हुँदैन भनेर। Let's Play Nepal, like, share and subscribe.